नमस्कार। बिहान बेलुका हामीले पूजा गर्दाखेरि कुन बारमा कुन भगवानलाई पूजा गर्न बिर्सन हुँदैन हो। हरेक बार अनुसारको विशेष मुख्य मुख्य देवता हुने गर्नुहुन्छ। यसै अनुसार हामीले प्रत्येक बिहान नित्य कर्म गर्दा अथवा प्रत्येक बिहान बेलुका पूजा गर्दाखेरि सो बार अनुसारका विशेष देवतालाई पनि पूजन गर्न विशेष जरुरी रहन्छ। र कुन बारमा कुन देवतालाई पूजा गर्नु अथवा कुन बारमा कुन देवी देवताको पूजा गर्दा कस्तो किसिमको फल मिल्छ त भन्ने विषयमा आज म तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरुले यस विषयलाई राम्रोसँग बुझेर यदि पूजा गर्ने गर्नुभयो भने अवश्यमेव तपाईलाई पूजा गरेको फल केही विशेष रूपमा लाभ प्राप्ति हुनेछ। र कहिलेकाहीँ हामीले पूजा गर्दा यस्तो गर्छौँ कि जुन दिन जुन देवी देवतालाई सम्झाउनु पर्ने हो, जुन देवी देवतालाई पूजन गर्नुपर्ने हो, त्यो हामीले विचार गर्न सकेका हुँदैनौँ र हामीले यथाशक्य हामीले जे सक्छौँ त्यही नै गरेका हुन्छौँ। हुन त जे सकिन्छ जे जानिन्छ त्यो गर्दा लाभ पनि मिल्छ, तर पनि केही जान्न कोसिस गर्नु हाम्रो पनि दायित्व हो, हाम्रो पनि कर्तव्य हो। भगवानले पनि यसले सिकोस्, जानोस् र अनि बल्ल पूजन गरोस् भन्ने भगवानको सोचाइ जस्तो हाम्रो कर्ममा भर पर्ने कतिपय कुराहरू रहन्छ, त्यसै अनुसार विशेष फल प्राप्ति रहनेछ। त्यसै अनुसार कुन बारमा कुन देवदेवतालाई चाहिँ हामीले पूजा गर्न छुटाउनु हुँदैन अथवा सम्झन छुटाउनु हुँदैन भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्ममिति र समय फटाफट कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको लागि चिना विश्लेषण लिएर भने उपस्थित रहने नै छौँ। र तपाईँ हामीसँग प्रत्यक्ष रूपमा अथवा गुरुसँग कुराकानी गरेर, फोनमा कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गुरुसँग बोलेर नै तपाईँले चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ। तपाईँको बाबु र नानीको चिना बनाउनु परेको छ अथवा तपाईँहरूलाई चिना बनाउन मन लागेको छ, टाढा हुनुहुन्छ, चिना बनाउन मन लागेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको चिना हाम्रो अफिसबाट तयारी हुनेछ र तपाईँको घर सामु पुर्याउने जमर्को पनि हाम्रो अफिसबाट रहनेछ। त्यसकारणले चिना बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क भने राख्न सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ है त। कुन बार कुन देवी देवताको पूजन गर्नुपर्छ, कुन आफूले हामीले नित्य कर्म अथवा सधैँ जस्तो बिहान बेलुका गर्दाखेरि कुन देवी देवतालाई सम्झाउनुपर्छ र कुन देवी देवतालाई पूजा गर्दा कस्तो किसिमको फल मिल्छ त। हिन्दू धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बार मानिने गरिन्छ। विशेष व्रत र उपवास बाहेक अधिकांश हिन्दू धर्मावलम्बीहरूले हप्ताको कुनै एक या दुई दिन सोही बार अनुसारको देवी देवताको पूजा गरी व्रत बस्ने पनि गरेको पाइन्छ। त्यसै अनुसार कुन कुन बार कुन कुन देवी देवताको विशेष पूजन गर्ने गरिन्छ अथवा तपाईहरूले कुन देवताको कहिले कुनै देवी देवताको व्रत बस्नु भएको छ, कुनै बारको व्रत बस्नु भएको छ भने त्यो व्रत बसेको दिन कुन देवी देवतालाई विशेष पुज्नु पर्ने हुन्छ हामीले भन्ने विषयमा विशेष रूपमा बुझ्न सक्नुहुनेछ। अब चाहिँ सर्वप्रथम रहेको छ आइतबार। हिन्दू धर्ममा आइतबारलाई सूर्यदेवको बार मान्ने गरिन्छ अथवा आइतबारको दिन यदि तपाईहरूले पूजा गर्दै हुनुहुन्छ भने विशेष रूपमा तपाईँले भगवानको आफ्नो नित्य कर्म गरिसकेपछि चाहिँ सूर्यदेवलाई पनि सम्झनु पर्ने हुन्छ अथवा चाहिँ तपाईँले स्नान गरेर आफ्नो गायत्री मन्त्र जपेर अथवा आफ्नो नित्य कर्म गरेर सूर्य भगवानलाई जल अर्पित गर्नुभएको छ भने त अवश्य नै तपाईँले सधैँ सूर्य भगवानलाई सम्झनु भएको हुन्छ। अन्यथा तपाईँले आइतबार पूजा गर्दै हुनुहुन्छ भने सूर्य भगवानलाई पनि एकपटक स्मरण गर्नु अत्यन्त उपयुक्त हुन्छ। यस दिन व्रत बस्ने व्रतालुहरूले एक छाक मात्र खाना खानुपर्दछ। खानामा नुन तेल मिसाउनु हुँदैन। व्रत बस्नेहरूलाई रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुने गर्दछन्। आइतबार रातो वस्त्र लगाएर पूजा गर्दा त्यो दिन अत्यन्त शुभ रहनेछ र सूर्य भगवानलाई विशेष रूपमा रातो फुल चढाइने गरिन्छ। त्यसकारणले तपाईँले रातो फुलको प्रयोग पनि भगवान श्री सूर्यनारायणको लागि गर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईँ सोमबार पूजा गर्दै हुनुहुन्छ भने सोमबार शिवजीको दिन पनि हो। त्यसकारणले यस दिन शिवजीको विशेष पूजा र आराधना गर्ने गरिन्छ। कतिपयलाई थाहा हुन्छ, जस्तै श्रावण महिनाको सोमबारको दिन विशेष भगवान शिवजीको पूजा हुन्छ अथवा चाहिँ हरेक सोमबार शिवजीको निमित्त व्रत बस्ने पनि गरिन्छ। त्यसकारणले यदि तपाईँ सोमबारको दिन पूजा गर्दै हुनुहुन्छ भने शिवजीलाई पूजा र आराधना गर्न सक्नुहुनेछ। यस दिन शिव मन्दिरमा गई विशेषतः अर्धनारीश्वर पूजा गर्न सकिन्छ अथवा चाहिँ तपाईँले नित्य कर्म गर्दा ओम नमः शिवाय यो मन्त्र जप गर्नुपर्दछ।
र यदि घरमा कुनै शिव पुराण अथवा पुस्तकहरू राख्नु भएको छ भने सो पुस्तकमा सेतो फुल अर्पित गर्नु पनि अत्यन्त उपयुक्त हुन्छ, यदि त्यो छ भने। यदि तपाईँसँग छैन भने बिहान बेलुका प्रत्येक दिन ओम नमः शिवाय तपाईँले स्मरण गर्न सक्नुहुनेछ। सोमबारको दिन विशेष रूपमा भगवानलाई सम्झन सक्नुभयो भने अझ राम्रो तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कतिपय व्यक्तित्वहरूले अथवा कुमारी कन्याहरूले भोलिका दिनमा आगामी दिनमा राम्रो पति प्राप्त गर्न सकौँ भनेर चाहिँ यस दिनमा व्रत बस्ने गरेको पाइन्छ। शिवजीको व्रत बस्ने गरेको पाइन्छ। चाहिँ पतिको विवाह गरेका नारीहरूले पतिको लामो आयु दीर्घायुको लागि बस्ने गरिन्छ भने विवाह नगरेका नारीहरूले राम्रो पति परमेश्वर प्राप्ति गर्न सकौँ भनेर व्रत बसेको हुन्छ यस दिन। र यो व्रतका विशेष नियमहरू छन्। नियमहरू कसैले चोखो खाएर बस्नुहुनेछ, कसैले एक छाक खाएर बस्ने गर्नुहुन्छ, कसैले अन्न ग्रहण नगरिकन बस्नुहुन्छ। यो तपाईँले कसरी बस्नुहुन्छ भन्ने कुरा हो। तपाईँको शरीर अनुसार तपाईँको शरीरले जे सक्छ सो अनुसार व्रत बस्न सकिन्छ। त्यसै गरी अर्को बार रहेको छ मङ्गलबार। मङ्गलबार विशेष रूपमा गणेश भगवानलाई सम्झने गरिन्छ। अब गणेश भगवानको स्मरण बिना त कुनै पनि पूजा पुरा हुँदैन, सो सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सायद गणेश भगवानको पूजन अथवा गणेश भगवानको स्मरण सबैजनाले सबै दिनमा गर्नुहुन्छ होला। यदि गर्नुभएको छैन भने पनि सम्झन सक्नुहुनेछ। साथै यस दिनमा माता दुर्गा माता हनुमानजीको पनि विशेष पूजा गरिन्छ। यस दिन व्रत बस्दा बिहानको खाना नखाइकन साँझको खानामा चाहिँ खान सकिन्छ, तर विशेष रूपमा चाहिँ यस दिन हनुमानजीलाई पनि स्मरण गर्नु, भगवान गणेशजीलाई पनि स्मरण गर्नु अत्यन्त शुभ दिन रहेको छ। र यसरी चाहिँ तपाईँले स्मरण गरेर भगवानको अथवा आफ्नो दैनिक जल फेर्दा अथवा चाहिँ आफ्नो नित्य कर्म पूजा गर्दा सम्झन सक्नुहुनेछ। त्यसै गरी अर्को बार रहेको छ बुधबार। बुधबारको दिन सकेसम्म नवग्रहलाई सम्झन पनि सकिन्छ। यस दिन तपाईँले बुधबारको दिन भगवान श्रीकृष्णको विशेष रूपमा पूजा हुने गर्दछ। यदि तपाईँले बुधबारको दिन पूजा गर्दै हुनुहुन्छ, आज बुधबार हो भने तपाईँलाई थाहा छ भने श्रीकृष्ण भगवान श्रीकृष्णलाई पनि विशेष स्मरण गर्न नितान्त जरुरी रहन्छ। भगवान श्रीकृष्णलाई तुलसीको पात चढाउन सकिन्छ। यस दिन भगवान श्रीकृष्णको निम्ति व्रत बस्ने दिनको रूपमा रहेको छ र यसमा यो दिन कुनै पनि नयाँ काम थालनी गर्न र कुनै पनि नयाँ काम सुरुवात गर्न मिल्ने दिन अथवा शुभबारको रूपमा मानिन्छ। र यदि तपाईँको लागि यो घातक बार होइन भने यो दिन तपाईँले यस्ता कार्यहरू गर्दा विशेष लाभ मिल्ने हुन्छ। दिन हेरेर विश्लेषण गरेर यो कुराहरूलाई चाहिँ ख्याल गर्न सकिन्छ। त्यसै गरी अर्को बार रहेको छ बिहिबार। बिहिबार कुन देवी देवताको पूजा हुन्छ त भन्दा भगवान विष्णुका अवतारहरूको विशेष पूजा गरिन्छ अथवा भगवान विष्णुको पूजा गरिन्छ। पूजाको सामग्रीमा दुध, घिउ र समावेश गरी आफूले जे सकिन्छ त्यो पूजा गर्न सकिन्छ। अधिकांश व्यक्तित्वहरूले श्रीमद् भागवत पाठ गर्दछन् अथवा भागवतमा पुष्प अर्पित गरिन्छ। त्यसकारणले तपाईँले बिहिबार पूजा गर्दै गर्नुहुन्छ भने भगवान श्री विष्णुलाई सम्झन सक्नुहुनेछ अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्न सक्नुहुनेछ अथवा चाहिँ घरमा पुस्तक छ भने त्यसमा फुल अर्पित गर्न सक्नुहुनेछ या त स्मरण मात्र पनि गर्न सक्नुहुनेछ, तर स्मरण भने गर्नु पर्नेछ। त्यसै गरी शुक्रबारको दिन विशेष देवी भगवती महालक्ष्मीहरूको विशेष पूजा हुने गर्दछ। यसका साथसाथै माताका अवतार सन्तोषीमा, अन्नपूर्णेश्वरीमा, दुर्गा भवानीको पनि विशेष पूजा हुने गर्दछ। त्यसकारणले यदि देवी भगवतीहरूको तपाईँले आराधना गर्नु पर्यो भने विशेष शुक्रबारको दिन चयन गर्नुपर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले शुक्रबार पूजा गर्दा देवी भगवतीहरूको आराधनामा विशेष स्मरण गर्न नितान्त जरुरी रहेको छ। शुक्रबारको दिन विशेष गरी मिष्टान्न भोजनको व्यञ्जन गरिन्छ र व्रतालुहरूलाई मिठाईका परिकारहरू बाँड्ने गरिन्छ। प्रसन्न हुने अनुहारमा प्रसन्न छाएर व्रत बस्न सकिने गरिन्छ। तर विशेष शुक्रबारको व्रत बस्दा देवी भगवतीको भने आराधना गर्नुपर्नेछ। र अन्तिममा रहेको छ शनिबार। शनिबार विशेष शनिदेवकै पूजा हुने गर्दछ। कसैलाई पनि शनिको दृष्टि नपरोस् भनेर विशेष शनिदेवको पूजा आराधना गर्ने गरिन्छ। यदि तपाईँले शनिबार आफ्नो नित्य कर्म गर्दै हुनुहुन्छ अथवा आफ्नो पूजा गर्दै हुनुहुन्छ, जलका अङ्गार फेर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई पनि स्मरण गर्न नितान्त जरुरी रहेको छ। यस दिन भने तपाईँले कालो वस्त्र पनि धारण गर्न सक्नुहुनेछ र यो दिनमा विशेष भैरवको पूजा पनि गर्ने गरिन्छ, महादेवको पूजा पनि गर्न सकिन्छ। त्यस कारणले विशेष यस दिन शनिबारको शनिदेवको व्रत अथवा शनिदेवको पूजन गर्नाले अथवा स्मरण गर्नाले तपाईको कुण्डलीबाट शनिदेव सदैव प्रसन्न रहनुहुनेछ र तपाईलाई प्रत्येक दिन प्रत्येक बिहान बेलुका तपाईले पूजा गरेको विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ। आशा छ यति मात्र सम्झिएर पनि तपाईले भगवानहरूको पूजा गर्न थाल्नुभयो भने अवश्यमेव तपाईलाई केही न केही लाभ अवश्य मिल्छ अथवा तपाईले गरेको प्रत्येक दिनको दैनिक कर्मको फल केही रूपमा वृद्धि भएर जानेछ। त्यसकारणले यो कुरालाई भने नितान्त स्मरण राख्नुहोला, सम्झनु बिर्सनु भयो भने लेखेर राख्नुहोला। तसर्थ यो कुरालाई चाहिँ नितान्त तपाईले पालना गर्नुभयो भने अवश्यमेव तपाईको पूजाको फल विशेष रहन सक्दछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। तपाईहरू हामीसँग चिना हेराउन चाहनुहुन्छ भने भिडियोको कमेन्टमा जन्ममिति समय आफ्नो खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने सुरुमा वाट्सएप नम्बर दिएको नै छु, त्यसबाट म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गुरुसँग बोलेर नै चिना हेराउन पाउनुहुनेछ। त्यसको लागि तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ है त। धेरैजनाले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले एकजनाको चिना विश्लेषण गराउन गइरहेको छु। तपाईँहरूको पालो आएन भनेर मन सानो नबनाउनु होला, अगाडिको भिडियोमा कमेन्ट गर्दै गर्नुहोला। अवश्यमै कुनै न कुनै दिन पालो आउनेछ र पालो धेरै समयबाट कमेन्ट गरिरहनु भएको छ र पालो आएको छैन भने विचार पनि गर्नुहोला। कतिपयको चिना हेरिसकेको हुन्छ तर पनि राम्रोसित हेर्नुभएको हुँदैन र कसको हो थाहा पाउनु भएको हुँदैन र अनि फेरि कमेन्ट गर्नुहुन्छ। पहिला तपाईँको चाहिँ न तपाईँको पो चिना हेराइरहेको छु कि त्यसबारे पनि विशेष विचार गर्नुहोला अनि मात्र चाहिँ कमेन्ट गर्न पुग्नुहोला है त। र अब भने हामी चाहिँ आज अनिसा हमालजीको जन्ममिति लिएका छौँ र उहाँको बारेमा विश्लेषण गर्छौँ है त। 2056 साल सन् 2000 अप्रिल 5 तारिकमा जन्मभएको छ। मेष राशि चेबाट नाम रहेको छ, आद्य नाडी देवगण रहेको छ। आइतबार नराम्रो रहेको छ भने पूर्व दिशा तपाईँको लागि राशि अनुसार घात हुने भएको कारणले पूर्व दिशा अशुभ रहने गर्दछ है। अत्यन्त मन कमलो छ, अत्यन्त आवेगमा चाँडो डिसिजन लिने र आवेगमा आउने बानी छ, त्यसलाई अलिकति कम गर्नुहोला। हर कुराहरूमा अलिकति मेहनत बढी गर्नुपर्नेछ, अलिकति शरीरले अलिकति दुःख पाएको जस्तो फिलिङ्स चाहिँ हुन्छ, तर पनि हतोत्साहित हुनु पर्दैन। तपाईँलाई हर कुराहरूबाट सफलता प्राप्ति गर्ने योग पनि रहेको छ। तर कुण्डलीमा कालसर्पदोष रहेको छ। कालसर्पदोषले तपाईँलाई अलिकति आफ्नो कार्यमा सफल बनाउनलाई निकै समय लाग्ने गर्दछ। यो कालसर्पदोषलाई शान्ति गर्नुहोला। त्यसपछि चाहिँ तपाईँ आँटिलो पनि हुनुहुन्छ, साहसिलो पनि हुनुहुन्छ, अगाडि बढ्ने क्षमता पनि छ, सिप पनि छ, जसले गर्दाखेरि सफलता पनि बनाउँछ। यो पढाइमा अलिकति मन चञ्चल हो, तर पनि एकाग्रता आफ्नै एउटै कुराहरूलाई विश्लेषण गरेर विचार गर्नुभयो भने सफल बनाउने ग्रह दशा छ। अब 56 साल भन्नुभएको छ। अहिलेको ग्रह दशामा तपाईँलाई चन्द्रमा ग्रह दशा प्लस सङ्कटा ग्रह दशा चलिरहेको छ। सङ्कटा ग्रह दशाले जागिर खान दिँदैन, विदेश जाने वातावरण गर्छ, जान मिल्दैन भन्ने जस्तो वातावरण ग्रह दशाले देखाउँछ। त्यस कारणले चन्द्रमा र सङ्कटाको शान्ति गर्नुहोला। तपाईँको प्रश्न रहेको छ जागिर खानालाई के कसो हुन्छ, जागिर मिल्छ, तर कालसर्पदोषले अलिकति रोकावट गरिरहेको छ, जसले गर्दाखेरि भनेको जस्तो वातावरण नमिलेको जस्तो फिल हुन्छ। क्षमता भएर पनि क्षमताको कदर हुँदैन, त्यसलाई शान्ति गर्नुहोला, तब मात्र अगाडि बढ्नुहोला, सफल हुनुहुन्छ। नत्र भने दुःख गर्यो गर्यो, मेहनत गर्यो गर्यो, अनि त्यसपछि मन निराश हुनुपर्ने वातावरण बढी सिर्जना हुन्छ। तर अवश्यमेव जागिर तपाईँलाई शुभ लाभ प्राप्ति रहनेछ है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।